So hello, hi, good evening अनि नमस्ते है त सबैजनालाई आज पनि फेरि। सो गाइज, आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूलाई मेरो फिटनेस च्यालेन्जहरूको एक्सर्साइजको, फिटनेस च्यालेन्जेसहरूको एक्सर्साइजको भ्लगिङ भिडियो लिएर है त गाइज। सो के छ खबर साथीहरू? सबैजना मेरो भ्युवरहरू, मेरो सब्सक्राइबरहरू सबैजना आशा गर्छु है त सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला है, फिट फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है। सो फिटनेसलाई लिएर अलवेज पोजिटिभ हुनुहुँदै होला। अनि यो गल्फको, यो कतारको आउँदै गरेको विन्टरमा चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग डेली एक्सर्साइज गर्छु भनेर चाहिँ तपाईँहरूले डिसाइड पनि गरिसक्नु भइसक्यो होला है त गाइस। सो मेरो पनि एकदमै ठिकठाक छ, आराम कुशलै छु अहिलेसम्म, फिट फाइन अनि स्ट्रङ पनि छु। अनि म चाहिँ सधैँ भन्ने गर्छु गाइस, म चाहिँ फिटनेसलाई लिएर 200% पोजिटिभ छु है त गाइस। त्यसले गर्दाखेरि रेगुलर डेली एक्सर्साइज एक्टिभिटिजहरू गरिरहन्छु, जसमा चाहिँ मेरो रनिङ, पुसअप्स है, यो चाहिँ च्यालेन्जेसहरू छ होइन, अनि अरू एक्स्ट्रा स्किपिङदेखि लिएर पुलअपदेखि लिएर है, different different angle, different different भेरिएसनको पुसअप्सहरूदेखि लिएर जम्पिङ, ब्यालेन्सिङ सबै पर्छ है त गाइस। सो डेली यो चाहिँ मेरो मैले गरेको एक्सर्साइजहरू भिडियोद्वारा चाहिँ, भ्लगिङ भिडियोद्वारा, सर्ट भिडियोद्वारा चाहिँ तपाईँहरूलाई अपडेट गरिरहन्छु गाइस। I hope तपाईँहरूले चाहिँ युट्युबमा देख्दै हुनुहुन्छ होला है त गाइस। सो आज पनि सदा चाहिँ आज पनि मैले फिटनेस च्यालेन्जेसहरू, फिटनेस सम्बन्धी एक्सर्साइज अर्को भ्लगिङ भिडियो चाहिँ लिएर आइसकेको छु। अघि पनि भनिहालेँ, आज चाहिँ मेरो रनिङ च्यालेन्ज डे 81 र पुसअप च्यालेन्ज डे 51 है त गाइस। सो यो दुईवटा च्यालेन्जहरूलाई चाहिँ मैले लिएर आइसकेको छु है त गाइस। सो आज पनि मैले चाहिँ थोरै आज लेट भएको छ है त गाइस, थोरै भन्दा पनि आज चाहिँ लगभग 10 मिनटै लेट भएको छ गाइस। रिजन चाहिँ के हो भने नि गाइस, आज लेट हुनुको रिजन चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ होला, आज मैले मेरो न्यू लुक्स मिन्स मैले आज कपाल काटेको छु गाइज है त। यो स्टाइल, यो आर्मी स्टाइल हो, एकदम नर्मल। मलाई चाहिँ त्यो स्टाइलिस्ट कपालहरू, यो कपालमा त्यो धेरै टाइपको स्टाइलहरू चाहिँ अलिकति इन्ट्रेस्ट लाग्दैन, मतलब थोरै मलाई चाहिँ मन लाग्दैन त्यस्तो बनाउनलाई। त्यसले गर्दा नर्मल एकदम आर्मी स्टाइलको काट्छु। सो गाइज, कस्तो देखिरहेको छ है त, यो चाहिँ मलाई धेरै नै मनपर्छ। कस्तो देखिरहेको छु गाइज, प्लिज कमेन्ट गरिदिनु होला है त। सो यो कपाल काट्दाखेरि थोरै टाइम लाग्यो, त्यहाँनिर रुङ्नुपर्छ, त्यसले गर्दा थोरै लेट भएको है त गाइज। सो थोरै होइन, 10 मिनटै लेट भयो, त्यसले फेरि गएँ सावरहरू गरिवरी कपडाहरू लगाएर फटाफट हिँडिहालेको है त गाइज। सो आज पनि गाइज भन्नुपर्दाखेरि ठिक्क म यो सधैँ धेरै पहिला नै मैले चाहिँ पहिला यहाँनिर 2-3वटा चाहिँ मैले भ्लगिङ भिडियो बनाएको थिएँ गाइज। म आउँदाखेरि चाहिँ यतादेखि आएको होइन। सो मौसमको बारेमा भन्नुपर्दा एकदमै राम्रो छ गाइज, लेट भएर है लाइटहरू जल्न सुरु भइसकेको छ। हावा एकदमै हिजो जति छैन गाइज, आज सडनली एकदमै अचानक हावा चाहिँ घटेको छ गाइज। बट हावा चाहिँ चिसै चलिरहेको छ, तर हिजो जति चलेको छैन है त गाइज, थोरै थोरै चल्दैछ। I think तपाईँले भिडियोमा चाहिँ सुन्दै हुनुहुन्छ। सो आसपासको एरिया एकदमै भर्खरै घाम डुबेको अवस्था छ, क्लिन छ एकदम, आकाश एकदम सफा छ है त, शान्त छ माहौल। आज बिहिबार भएर गाइज, बिहिबारको दिन भए पनि यति बेलासम्म अहिलेसम्म चाहिँ सायद हुनसक्छ सबैजनाले सुरु गरिसक्नुभयो, म लेट आएर हो कि गाइज। सो एक एकजना मात्रै साइक्लिङ, एक एकजना मात्रै वकिङमा चाहिँ जोडिराख्नु भएको छ है त गाइज। सो अब चाहिँ म जाँदा चाहिँ यता जानुपर्ने, पहिले मैले यहाँनिर चाहिँ भिडियो बनाएको थिएँ। यो चाहिँ यताबाट एउटा बाटो आउँछ है, यताबाट एउटा छ अनि यताबाट एउटा छ है त। अनि म चाहिँ ठ्याक्कै त्यो तिनवटा ठाउँ जोडिने ठाउँमा चाहिँ म चाहिँ भ्लगिङ भिडियो बनाइराखेको छु है त गाइज। सो एकदमै राम्रो छ गाइज आज मौसम। अनि सोचिराखेको छु 30 मिनट्स मेरो च्यालेन्ज कम्प्लिट गरेर 10 मिनट एक्स्ट्रा रनिङ पनि गर्छु गाइज है त। सो बट आज चाहिँ म ओन्ली 10 मिनट मात्रै गर्छु, किनभने मैले हिजो थोरै ओभर गरेको थिएँ नि त, ओभर मतलब 20 मिनट एक्स्ट्रा गरेको थिएँ होइन, लगभग 1 घन्टामा 10 मिनट मात्रै बाँकी थियो। सो आज चाहिँ म चाहन्छु, प्लानिङ गरिराखेको छु कि 10 मिनट मात्रै गरौँ है त गाइज। सो हेरौँ माहौल कस्तो हुन्छ, ट्र्याक कस्तो हुन्छ, मौसम कस्तो हुन्छ, हावा कस्तो हुन्छ त गाइज। यसले यदि यो पनि एकदमै राम्रो भइदियो भने चाहिँ गाइज यसको पनि फाइदा चाहिँ म जरुर उठाउँछु। फाइदा उठाउँदै म एक्स्ट्रा अरू त्यसमा 10 प्लस अरू पनि मिनटहरूलाई चाहिँ एड गरेर चाहिँ रनिङ गर्नेछु है त गाइज। सो बाँकी कुराकानीहरू, बाँकी पुसअप च्यालेन्जहरू अनि फिटनेससँग रिलेटेड केही पोजिटिभ कुराकानीहरू चाहिँ सबै हेरेर सबै एकमुष्ट तपाईँहरूलाई चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भएको ठाउँमा अन the spot तपाईँहरूलाई सेयर गर्नुहोला, तपाईँहरूसँग डिस्कस गर्नुहोला, पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाउला है त गाइज। सो अहिलेलाई चाहिँ म भन्न चाहन्छु गाइज तपाईँहरूबाट कि म बिदा हुन चाहन्छु। सो बाई बाई है त, वेट गर्नु है। सो गाइज रनिङ चालु छ अहिले पनि। मेरो रनिङ च्यालेन्जको 13 मिनट मैले कम्प्लिट गरिसकेको छु गाइज। म अहिले यो कार रेसिङ क्लबको छेउैबाट चाहिँ जाँदैछु, त्यसले गर्दा तपाईँहरूले सुनिराख्नु भएको छ होला कारको आवाज ध्रान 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 भनिराखेको छ। आज सायद गेम छ कुनै कार रेसिङको है त गाइज। सो अहिले हावा एकदमै चलिराखेको छ गाइस, हावा एकदम चिसो छ होइन, बट पसिना पनि आइराखेको छ। किनभने नि गाइस हावा जति चिसो र धेरै छ नि गाइस, त्यति नै तातो बाफ चाहिँ मलाई जमिन मुढीबाट फिल भइराखेको छ मेरो खुट्टाहरूमा। त्यसले गर्दाखेरि बडी पनि थोरै थोरै गर्मी भइराखेको छ है त गाइस। त्यसले गर्दा थोरै पसिना पनि देख्न सक्नुहुनेछ। आज म एकदम लिमिटेड स्पिडमा छु गाइस, सदा जस्तो धेरै स्पिड पनि छैन या त कम स्पिड पनि छैन, एकदम मिडियममा छु है त गाइस। सो धेरै साँझ परिसक्यो, भिडियो कस्तो आउँछ थाहा छैन गाइस है त। हावा पनि ज्यादा चल्दैछ, सो लाइटहरू जलिसकेको छ है त गाइस। सो पहिलो ट्र्याक मैले कम्प्लिट गर्न आँटेको छु, बिर्सेरै देखाइदिएको गाइस। यता अब यहाँबाट यस्तो गएपछि कम्प्लिट हुन्छ पहिलो ट्र्याक, यतादेखि आएको आउँदा चाहिँ। सो बाँकी कुराकानीहरू चाहिँ गाइस रनिङ च्यालेन्ज कम्प्लिट गरिसकेरै गरौँ है त ल। सो यो चिसो चिसो हावा, तातो तातो जमिन अनि यो मतलब यो मौसमको चाहिँ मजा लिन्छु है त म चाहिँ। तपाईँहरू भिडियोमा इन्जोय गर्नुहोस् है त ल। सो बाई बाई ल गाइस, फेरि आज पनि welcome छ है त तपाईँहरूलाई। मैले मेरो रनिङ च्यालेन्ज डे 81लाई कम्प्लिट गरेको ठाउँमा है त गाइस। सो आज पनि मैले एकदमै राम्रो तरिकाले, सजिलो तरिकाले खुल्ला ट्र्याकको पनि फाइदा उठाउँदै, यो साँझको पनि फाइदा उठाउँदै, चिसो चिसो हावा एकदमै स्पिडै चलिराखेको हावाको वेगको पनि फाइदा उठाउँदै गाइस आज मैले मेरो रनिङ च्यालेन्ज डे 81मा पनि एक्स्ट्रा 12 मिनट रनिङ गर्दै चाहिँ कम्प्लिट गरेको छु है त गाइस। सो अहिले भर्खरै मैले कम्प्लिट गरेको छु गाइस। हावा अहिले पनि एकदमै चलिराखेको छ, धेरै नै छ गाइस। तपाईँहरूले सायद मेरो भिडियोमा हावाको आवाज चाहिँ सुनिराख्नु भएको छ है त गाइस। सो आज म धेरै नै ढिलो आएको थिएँ गाइस, त्यसले गर्दा धेरै नै ढिलो पनि भएको छ गाइस। म बस यो हावाको कारणले गर्दाखेरि गाइस त्यस्तो स्पिड पक्रिन सकिनँ। आउँदा यताबाट आएको लाइटै लाइट जलिसकेको छ गाइस ट्र्याकमा। अब जाँदाखेरि यता जानुपर्ने गाइस, म सधैँ यता गइसकेको छु, हिजो पनि योभन्दा धेरै माथि गएको थिएँ गाइस। सो आज चाहिँ मैले चाहिँ मेरो यो के भन्छ यो मेरो डिस्टेन्स चाहिँ ज्यादा हिजोको जति चाहिँ कभर गर्न सकिनँ, किनकि आज हावा पनि थोरै ज्यादा थियो, त्यसले गर्दा म एकदमै मिडियम स्पिडमा कुदिराखेको थिएँ नि त गाइस, त्यसले गर्दाखेरि त। अनि अर्को कुरो कि हिजो चाहिँ म एक्स्ट्रा 20 मिनट कुदेको थिएँ नि त। सो आज चाहिँ म जस्ट ओन्ली 12 मिनट मात्रै एक्स्ट्रा कुदेको थिएँ त, त्यसले गर्दाखेरि पनि त गाइस। सो अब यो चिसो चिसो हावा चलिरहेको छ गाइस, थोरै रेस्ट गर्छु होइन, त्यस पछाडि रेस्ट ज्यादा गर्दिनँ गाइस, किनभने चिसो हावा छ, हावाले एकदम बडी गरम बडीलाई चाहिँ एकदम चाँडो चाँडो सेलाइदिन्छ। सेलाएको बडीले चाहिँ फेरि पुसअप च्यालेन्ज कम्प्लिट गर्न थोरै हार्ड हुन्छ गाइस, त्यसले गर्दाखेरि। सो थोरै 1 मिनट जति लगभग रेस्ट गर्छु अनि क्यामेरा एङ्गल मिलाएर फटाफट मेरो पुसअप च्यालेन्ज डे 51लाई पनि कम्प्लिट गरेर देखाइहाल्छु है त गाइस। सो अहिले चाहिँ म रेस्ट गरिन्जेल र क्यामेरा एङ्गल मिलाइन्जेल चाहिँ वेट गर्नु होला है त गाइस। ल या गाइज, सो ल मेरो running challenge day 81 extra 12 minute running गर्दै चाहिँ मैले कम्प्लिट गरिसकेको छु गाइज। यो मेरो स्किपिङ गर्ने डोरी हो, यसलाई साइडमा राखिदिउँ। सो बाँकी बचेको मेरो पुसअप च्यालेन्जलाई पनि फटाफट कम्प्लिट गरिदिइहालौँ है त गाइज। सो चिसो चिसो हावा छ, धेरै मैले रेस्ट गर्न चाहिनँ, लगभग 30 सेकेन्ड मात्रै रेस्ट गरेको छु है त गाइज। आज यो लाइफको पहिलो टाइम हो मैले एकदमै सर्ट रेस्ट गरेको है, किनभने हावा एकदमै चिसो चलिरहेको छ। म चाहन्न कि मेरो यो बडीलाई चाहिँ चाँडो चाँडो चाहिँ सेलाइदियोस् अनि मेरो सबै के भन्छ यो मसल्सहरू चाहिँ सेलिएर चाहिँ एकदमै किक्रिक्क पर्नुभन्दा पहिला नै चाहिँ म मेरो पुसअप च्यालेन्जलाई कम्प्लिट गर्न चाहन्छु है त गाइस। सो आसपासमा सायद डगेस भाइ छ जस्तो लागिरहेछ, भ्याउ भ्याउ गर्दैछ। नो प्रब्लम, इग्नोर गरिदिउँ, तिनीहरू पनि फ्रेन्ड हो, भरे तिनीहरूसँग मिटअप गरौँला। अहिले थोरै रिसाए पनि है त, थोरै थोरै सायद तिनीहरूलाई लाग्यो होला म डेन्जर छु तिनीहरूको लागि। सो अहिले एकछिनमा मिटअप गरौँला है त गाइस। सो आज पनि म तिनवटा भेरिएसन गर्छु गाइस, सबै भेरिएसन ती 20-20 चोटि चाहिँ म गर्ने कोसिस गर्नेछु गाइस। 20-20 चाहिँ मेरो टार्गेट छ, यानि कि टोटल तिनवटा भेरिएसनमा 60 पुसअप्स। सो यदि म कोसिस ट्राई एकदम फुल ट्राई गर्नेछु कि त्यो 60लाई चाहिँ इन्क्रिज गरौँ या त चारवटा भेरिएसन चाहिँ गर्न सकौँ है त गाइस। सो फुल ट्राई गर्नेछु है त गाइस, let's see कस्तो हुन्छ। सो आज पनि गाइस मैले मेरो मोबाइललाई थोरै टाढो राखिदिएको छु होइन, मलाई थाहा छैन भिडियो क्वालिटी र साउन्ड क्वालिटी कस्तो आउँछ गाइस। यदि भिडियो क्वालिटी साउन्ड क्वालिटी राम्रो आयो भने जस्ताको त्यस्तै राखिदिनेछु भिडियोमा होइन, नराम्रो आयो भने फिल्टर भिडियो क्वालिटीको लागि साउन्ड क्वालिटीको लागि भ्लगिङ म्युजिक छँदैछ, त्यसलाई टक्क एड गरेर चाहिँ म भिडियोमा राखिदिनेछु है त गाइस। सो हिजोसम्म चाहिँ राम्रै आएको थियो गाइस, I hope आज पनि राम्रै आउँछ होला है त गाइस। सो let's start है त गाइस। सो आज चाहिँ म एकदमै नर्मल नर्मल तिनवटा भेरिएसनको पुसअप्स गर्छु है त गाइस। ल सो let's start. Wow, ओ गड, एउटा नर्मल हानिदियो है त गाइस। ल सपाटा टाइपको कति सक्छु last. Wow, oh my god, I'm very strong guys. म धेरै स्ट्रङ छु है त। I'm sure, I'm believe myself, म धेरै स्ट्रङ छु। किनभने नि गाइज, अहिले जस्ट मैले भनेको थिएँ तिनवटा भेरिएसन 20-20 पुसअप गर्छु अनि कोसिस गर्छु कि त्यसलाई बढाउने थोरै अनि भेरिएसन पनि बढाउने, बट भनेभन्दा धेरै नै बढाइयो क्या गाइज। तिनवटा भेरिएसन 25 25 25 कम्प्लिट गरियो अनि लास्ट एक्स्ट्रा भेरिएसनमा पनि 10 पुसअप्स गर्न चाहिँ सफल भयो त गाइज। सो यो चाहिँ रिजल्टले म एकदम ढुक्कसँग भन्न सक्छु कि I am very strong है त guys. So day by day मेरो बडीमा एनर्जी पनि बढिरहेको छ गाइज। सो फाइनली मैले पुसअप च्यालेन्ज पनि डेलीभन्दा धेरै राम्रो तरिकाले ग्रोथ गर्दै, धेरै राम्रो तरिकाले बढाउँदै, प्रोग्रेस गर्दै चाहिँ कम्प्लिट गर्न सफल भएको छु है त गाइज। सो आज पनि म सदा चाहिँ भन्न चाहन्छु, म धेरै खुसी छु, प्राउड छु अनि सक्सेसफुल भएको छु है त guys. So thank you so much है त। ल गाइज, आज पनि मैले मेरो च्यालेन्जेसहरू running challenge, pushup challenge plus extra एक्सर्साइजहरू चाहिँ मैले अहिले भर्खरै कम्प्लिट गरिसकेको छु है त गाइज। सो आज धेरै ढिलो भइसकिसक्यो, अहिले 6 बजेर 10 मिनट भइसकिसक्यो बेलुकाको है त गाइज। सो आज म आउँदा पनि लेटै आएको थिएँ, रिजन मैले अघि पनि बताएँ, यो मैले बाल काट्दा कपाल काट्दाखेरि थोरै टाइम लागेको थियो, त्यसले गर्दाखेरि है त गाइज। सो धेरै लेट भइसकेको छ गाइज। लाइटहरू तपाईँहरू आसपासमा देख्नुहुन्छ जल्न सुरु भइसकेको, सुरु के जलिसकेको छ भनौँ न, धेरै अँध्यारो छ गाइज। अनि आज पनि मैले मेरो एक्सर्साइजहरू चाहिँ एकदमै रमाइलो तरिकाले, इजिली, सजिलो तरिकाले, एकदम बडीलाई एनर्जेटिक बनाउँदै इन्जोय गर्दै यता गाइज, यो चिसो चिसो मौसमको, चिसो चिसो हावाको, खुल्ला ट्र्याकको अनि अँधेरो सुनसान माहौलको चाहिँ मैले फाइदा उठाउँदै थिएँ गाइज। यसलाई इन्जोय गर्दै, रमाउँदै, बडीलाई एनर्जेटिक बनाउँदै, माइन्ड एकदम स्ट्रङ बनाउँदै थिएँ गाइज। मैले मेरो च्यालेन्जेसहरूलाई चाहिँ कम्प्लिट गरिदिइसकेको छु। धेरै खुसी लागेको छ आज पनि गाइज। मैले कि मेरो रनिङ च्यालेन्जमा पनि मैले इन्क्रिज गरेको छु टाइमलाई होइन, पुसअप च्यालेन्जमा पनि मैले भेरिएसन प्लस पुसअपलाई पनि इन्क्रिज गरेको छु गाइज। एक्स्ट्रा मैले एक्सर्साइजहरूमा पनि मैले धेरै इन्क्रिज गरेको छु गाइज। त्यसले गर्दाखेरि डे बाई डेको यो इम्प्रुभमेन्ट इन्क्रिजहरूले चाहिँ मलाई धेरै खुसी बनाइराखेको छ, मलाई धेरै कन्फिडेन्स बनाइराखेको छ, मलाई धेरै एनर्जेटिक बनाइराखेको छ, मेरो माइन्डलाई एकदम स्ट्रङ बनाइराखेको छ, मेरो बडीलाई एकदम फिट बनाइराखेको छ र मेरो बडी वेटलाई पनि एकदम मेन्टेन राखेर मेरो बडी ट्रान्सफर्मेसन पनि एकदम गुड भइराखेको छ है त गाइज। सो एकदमै धेरै खुसी लागेको छ आज पनि, प्राउड फिल गर्छु आफूले आफूलाई। आजकल त दिनदिनै गाइज धेरै खुसी भइरहन्छु, खुसी फिल पनि गरिरहन्छु अनि सक्सेसफुल भइरहेको छु है त गाइज। सो एकदमै रमाइलो लाग्छ गाइज यो चिजहरू तपाईँलाई सुनाउँदाखेरि, तपाईँहरूलाई यो चिजहरूको बारेमा भन्दाखेरि, फिटनेसले दिएको जति पनि बेनिफिटहरू छ तपाईँहरू समक्ष यो मैले मेरो भिडियो मार्फत मैले एक्सप्लेन गरिरहँदाखेरि धेरै रमाइलो फिल हुन्छ। सोच्छु मेरो भ्युवरहरूलाई, मेरो सब्सक्राइबरहरूलाई पनि चाहिँ यो बेनिफिटहरू दिन सकौँ, उहाँहरूलाई पनि फिटनेसलाई लिएर पोजिटिभ बनाउन सकौँ र फिटनेससँग रिलेटेड कुनै न कुनै एक्सर्साइजहरू चाहिँ सुरुवात गराउन सकौँ जस्तो लाग्छ। र गाइज डेली तपाईँहरूलाई चाहिँ म भिडियो मार्फत मोटिभेट गरिरहन्छु। भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई फिटनेस सम्बन्धी धेरै पोजिटिभ कुराहरू, फिटनेसले दिने बेनिफिटहरू, फिटनेसबाट पाउन सकिने ग्रोथहरू होइन, स्ट्रङ मेन्टालिटीहरूको बारेमा चाहिँ एनी टाइम भनिरहन्छु है त गाइज। सो I hope तपाईँहरूले सुन्दै हुनुहुन्छ होला, भिडियो हेरेर सुन्दै हुनुहुन्छ होला, बुझ्दै हुनुहुन्छ होला, कोसिस गर्दै हुनुहुन्छ होला आफूले आफूलाई फिटनेससँग एकदमै पोजिटिभ बनाउनलाई, एक्सर्साइजहरू सुरु गर्नलाई है त गाइज। I hope तपाईँहरूले कोसिस ट्राई धेरै गरिराख्नु भएको छ। I know कुनै न कुनै दिन तपाईँहरू अनफिल्डमा चाहिँ एक्सन लिन आउनुभयो भने त्यही दिनदेखि तपाईँहरू चाहिँ एकदम स्ट्रङली सुरुवात गर्नुहुनेछ, स्ट्रङली चेन्ज ल्याउनुहुनेछ। तपाईँहरूले आफ्नो फिटनेस जर्नी सुरुवात गरेर आफूले आफैभित्र, आफैमा, आफ्नो माइन्डमा, आफ्नो बडीमा, आफ्नो बडी वेटमा र आफ्नो थटहरूमा चाहिँ एकदम स्ट्रङली चेन्जेस ल्याउनुहुनेछ, मलाई आशा छ है त गाइज। सो आज पनि तपाईँहरूलाई चाहिँ एउटा धेरै नै राम्रो एक्सपिरियन्सहरू मैले सुनाएँ होइन, धेरै राम्रो कुराहरू मैले सुनाएँ। सो यसमा एउटा के कुरा पनि एड गरिदिन्छु भने नि गाइज, फिटनेसले चाहिँ एकदमै तपाईँहरूलाई फिटनेसले धेरै कुराहरू फाइदा चाहिँ गराउँछ गाइज। बट यदि फिटनेस तपाईँहरूले सुरुवात गर्दै हुनुहुन्छ भने गाइस, त्यस्तो चिजहरूलाई चाहिँ, त्यस्तो चिजहरूमा, त्यस्तो ह्याबिट, ब्याड ह्याबिटहरूमा, जुन ह्याबिटहरूले चाहिँ तपाईँहरूलाई एकदम नोक्सान गराइराखेको हुन्छ होइन, अनि त्यस्तो आनी बानी सरी त्यस्तो सोचहरूमा एकदम जुन सोचहरूले चाहिँ तपाईँहरूलाई एकदम विक बनाइराखेको हुन्छ, त्यस्तो रिलेसनहरू जुन रिलेसनले तपाईँलाई चाहिँ डेली रुवाइराखेको हुन्छ, दुःख दिइराखेको हुन्छ, टुटाइराखेको हुन्छ, फोडिदिइराखेको हुन्छ, यो यस्तो यस्तो चिजहरूमा चाहिँ फिटनेससँग रिलेटेड एक्सर्साइजहरू चाहिँ एट्याक गर्छ है त गाइस सुरुमा। अनि त्यो चिज चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिँ मन पर्दैन क्या गाइस, किनभने त्यसको आदत हुँदैन, बानी हुँदैन नि त गाइस हामीलाई। सो तपाईँहरूले यदि फिटनेस जर्नीलाई सुरुवात गर्नुभएको छ भने मैले अहिले जति पनि भने त्यस्तो ठाउँहरूमा एट्याक गर्छ। सो आफूले आफूलाई धेरै नराम्रो लाग्छ गाइस, टाइम पास गर्दैछु कि जस्तो लाग्छ, आफूले आफूलाई एकदमै नरमाइलो फिल हुन्छ, दुःख लाग्छ, कष्ट धेरै हुन्छ, पेन धेरै हुन्छ है, किनभने तपाईँलाई एकदम फिट राख्नु छ हर तर्फबाट, मेन्टली, इमोसनली र फिजिकली स्ट्रङ बनाउनु छ नि त गाइस। सो त्यसले गर्दाखेरि यो मेन्टली, इमोसनली र फिजिकली तिनटै चिजहरूलाई विक बनाउने तपाईँहरूको ह्याबिटलाई, तपाईँहरूको रिलेसनलाई, तपाईँहरूको थटहरूलाई चाहिँ ब्रेक गर्न सुरु गरिदिन्छ क्या फिटनेसले। सो त्यसले गर्दाखेरि त्यो फेसमा चाहिँ, त्यो टाइममा जुन बेला चाहिँ तपाईँहरूको त्यो मेन्टली, फिजिकली, इमोसनली विक बनाउने पार्टहरूलाई, ह्याबिटहरूलाई, सोचहरूलाई, रिलेसनहरूलाई चाहिँ तोड्न सुरु गरेको बेलामा तपाईँलाई धेरै पेन हुन्छ गाइस, धेरै दुःख लाग्छ, धेरै गाह्रो हुन्छ डिसिप्लिनमा बस्न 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 होइन। सो त्यो बेलामा पनि स्ट्रगल गर्नु होला है त गाइस। त्यो चाहिँ तपाईँहरूलाई नै एकदमै सुधार्नको लागि, तपाईँहरूलाई नै मेन्टली, फिजिकली र इमोसनली स्ट्रङ बनाउनलाई चाहिँ तपाईँहरूबाट चाहिँ त्यो चिजहरू छुटाउनको लागि चाहिँ तपाईँलाई त्यो एकदमै त्यो टाइम दिएको है त गाइस, त्यो पेनको टाइम दिएको, दुःख कष्टको टाइम दिएको, टाइम पास भइरहेको छ, केही रिजल्ट पनि दिँदैन, त्यस्तो बनाइदिएको, त्यस्तो सोच ल्याइदिएको है त गाइस। सो त्यति बेला तपाईँहरू स्ट्रगल गरेर चाहिँ त्यो फेसलाई चाहिँ, त्यो टाइमलाई चाहिँ तपाईँहरूले नाघ्न सक्नुभयो भने गाइस अवश्य पनि बेनिफिट चाहिँ तपाईँहरूले एकदमै धेरै र एकदमै राम्रो, जुन तपाईँले सोचेभन्दा 100 टाइम बेटर पाउनुहुनेछ है त गाइस। सो यति भन्दै बेनिफिटहरूको, फिटनेसले दिने बेनिफिटहरूको चाहिँ मैले फाइदाहरू सुनाउँदै, बेनिफिटहरू सुनाउँदै चाहिँ तपाईँहरूलाई मोटिभेट गर्दै चाहिँ गाइस आजको भिडियोबाट म पनि तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु है त, किनभने धेरै साँझ पनि परिसकेको छ, हावा पनि धेरै चल्दैछ, सायद तपाईँहरूले मेरो भिडियोमा सुनिराख्नु भएको छ। सो अन्त्यमा बिदा हुनुभन्दा पहिले म सम्पूर्ण मेरो भ्युवर अनि सब्सक्राइबरहरूलाई thank you, thank you, thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ, सपोर्ट र माया प्रेम दिइराख्नु भएको छ। सबैभन्दा इम्पोर्टेन्ट तपाईँहरूको समय पनि दिइराख्नु भएको छ है त गाइस। सो सधैँभरि म तपाईँहरूको आभारी रहिरहनेछु, आउने दिनहरू पनि तपाईँहरूको माया प्रेम साथ सपोर्ट चाहिँ चाहिरहनेछु गाइस। सो यति भन्दै आजको दिनबाट चाहिँ बिदा हुन्छु म पनि, भोलि भेट्ने बाचाको साथै त। सो सबैजनालाई गुड नाइट, भोलि भेटौँ है त ल गाइस, बाई।